Guys, welcome to my channel. तपाईहरुको बीचमा आज मैले अटो क्याप्सन अर्थात् भिडियोको तलपट्टि अक्षर लेखिन्छ नि, हो त्यो कसरी लेख्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। र तपाईहरुको बीचमा आज मैले इनसर्ट एपको प्रयोग गरेर भिडियोमा अटो क्याप्सन गर्न गइरहेको छु। साथीहरू, इनसर्ट एपमा कसरी भिडियो एडिटिङ गर्ने भन्ने विषयमा मैले फुल भिडियो बनाएको छु। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईले हेर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, यसको लागि तपाईले पहिला आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला। यहाँ तल सर्च छ र माथि सर्च गर्ने एउटा आइकन देखिन्छ अनि यहाँनिर इन्सर्ट लेख्नुहोला र ओके गर्नुहोला। यस्तो खालको इन्टरफेस देखिन्छ, तपाईले इन्स्टल गर्नुहोला। तर मैले पहिल्यै इन्स्टल गरेको छु, मेरो अगाडि इन्स्टल भएर अगाडि आइसकेको छ। म यसलाई ओपन गर्छु र ओपन गर्ने बित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस देखिन्छ र हामीले यहाँ तिनवटा अप्सन पाउँछौँ, फोटो भिडियोको लागि, फोटोको लागि र कोलाजको लागि। म अहिले भिडियोमा क्लिक गर्छु र भिडियोमा क्लिक गरे पछाडि मैले नयाँ बनाउन खोजेको छु। त्यो तलको मेरो पहिलेको नयाँ, पहिले बनाएको प्रोजेक्ट हो। म न्यूमा क्लिक गर्छु। न्यूमा क्लिक गरिसके पछाडि म भिडियो बनाउन खोजिरहेको छु। यहाँ फोटोको अप्सन छ, यहाँ भिडियोको अप्सन छ। म चाहिँ भिडियो बनाउन गइरहेको छु। म भिडियोमा क्लिक गर्छु र तल यहाँ हेर्नुभयो भने फोल्डर निकाल्न मिल्छ। यहाँबाट रिसेन्टमा म तल हेर्छु र मेरो चाहिँ क्यामेरामा गएर चाहिँ एउटा मेरो भिडियो लिएर आउँछु। जस्तै म एउटा भिडियो लिएर आउँछु, यसलाई लिएर आउँछु र यसलाई ओके गर्छु। यहाँ यस्तो खालको इन्टरफेस देखिन्छ, धेरै अप्सनहरू देखिन्छन्, धेरै बटनहरू छन्। म यस भिडियोलाई थोरै फिल्टर चेन्ज गर्छु, हल्का कालो आएको छु त्यही भएर। यहाँ गएर ब्राइटमा क्लिक गर्छु र थोरै यसको क्यापासिटी कम गर्छु, लगभग 50
साथीहरू, भिडियो मन
भएपछि राम्रो आएको छ। र अब यसलाई म ओके गर्छु। र अब चाहिँ म साथीहरू भिडियोमा चाहिँ अटो क्याप्सन राख्न गइरहेको छु। यहाँ हेर्नुभयो भने यहाँ टेक्स्टको अप्सन छ, यहाँ क्लिक गर्नुहोला र तपाईँको यहाँ धेरै अप्सन देखिन्छ। अटो क्याप्सनको लागि यहाँ अटो क्याप्सन अप्सन दिएको छ, यतापट्टि टेक्स्ट छ है, यो हामीले लेखेर गर्नुपर्ने हो, लेख गर्ने हो भने यहाँ छ अटो क्याप्सन, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरेपछि यस्तो खालको इन्टरफेस देखिन्छ र हामीले चाहिँ यहाँनिर ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला, यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला, टिक गर्नुहोला र तलपट्टि गएपछि स्टार्टमा क्लिक गरिसके पछाडि यसले केही समय लोडिङ लिन्छ है। लोडिङ लिए पछाडि पछि फ्याट्ट अगाडि आइदिन्छ। त्यो लोडिङ पुरा कम्प्लिट भए पछाडि आइसक्यो। तलपट्टि हेर्नु त यहाँ आएको छ र यसलाई मैले थोरै साइज बढाउन चाहेँ, यहाँबाट यो साइज बढेको छ। म यसलाई हल्का एडिट गरेर है एडिट गर्छु र यसको जुन कलर छ त्यो अलि मिलेको छैन। म यसको कलरलाई चुज गर्छु, यहाँ क्लिक गर्छु। यसरी कलर कुन ठिक हुन्छ भने ल कलर मैले येल्लो राखिदिएको छु, रेड कुन राम्रो हुन्छ मैले यही राखिदिएँ। र यसलाई अब हामी तल गयो भने ल यहाँ धेरै किसिमको अप्सनहरू दिएको छ। यहाँ तल हेर्नुभयो भने धेरै किसिमको अप्सनहरू दिएको छ। म एउटा राख्छु, जस्तै म एउटा राख्छु र यसलाई यो पनि भयो। अब म यहाँ बोर्डर छ, यहाँनिर हेर्नुहोस् धेरै किसिमको बोर्डर दिएको छ, त्यहाँ पनि क्लिक गरेर चेक गर्नुहोला। अनि यसै गरी यहाँ त सार्नु भयो भने स्याडो छ है, यता हेर्नु धेरै फन्टहरू छन् है। यहाँ सार्नु भयो भने धेरै किसिमको यहाँ, जस्तै म यहाँबाट यसलाई एउटा क्लिक गर्छु ल, अनि म यसलाई दिन चाहन्छु एनिमेसन, जस्तै मैले यसलाई क्लिक गरिदिन्छु र यसलाई क्लिक गरेर यहाँ म ओके गर्छु। सायद अब भयो होला, म यसलाई प्ले गर्छु, हेरौँ हाम्रो अटो क्याप्सन कस्तो भयो। म एकपल्ट यसलाई प्ले गर्छु।
साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
ल हेर्नुहोस् तल कस्तो राम्रोसँग चाहिँ अटो क्याप्सन आएको छ। यो भयो भने भिडियो हेर्ने मान्छेलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्छ, भिडियोको जुन इम्प्रेसन पनि बिस्तारै बिस्तारै त्यहाँबाट ग्रो हुँदै जान्छ। साथीहरू, यो थियो भिडियोको अटो क्याप्सनको बारेमा। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट गर्नुहोला कस्तो भयो। अनि तर साथीहरू सपोर्ट गर्दै सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि अर्को भिडियोमा छुट्नेछौँ। बाई।